नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी लाइक एक्चुअल लिमिट जुन हाम्रो च्याप्टर छ त्योभन्दा पहिला एक्चुअलीमा हामी लिमिट किन पढ्दैछौँ त्यो कुरा बुझौँ। लिमिट्स एक्चुअली धेरै ठुलो एउटा म्याथमेटिकल हामी एउटा टोटल फिल्ड नै भनौँ, त्यसको धेरै लाइक बिगिनिङको पार्ट छ लिमिट्स। ओके, सो त्यस फिल्डलाई हामी क्याल्कुलस भन्छौँ। जुन क्याल्कुलस लाइक अहिले त क्लास 8 मै तपाईँले बुझिराख्नु भएको छ, लिमिट्स हाम्रो एक्चुअली क्याल्कुलसकै एउटा पार्ट छ। ओके, तर पछि गएर म्याथमेटिक्सको एउटा छुट्टै पार्ट बन्न पुग्छ। लाइक 11 12 मा हामी जान्छौँ भने हामी बुझ्छौँ कि क्याल्कुलस धेरै कति स्ट्रङ छ, यसको पावर के छ। तर सबभन्दा पहिला यो लाइक गर्छ के, लाइक म यहाँ भन्नु छु पावर अफ क्याल्कुलस। सो हामी एउटा झलक मात्रै पाऊँ यहाँ कि क्याल्कुलसबाट गर्न के सकिन्छ। ओके, सो क्याल्कुलसलाई इन्भेन्ट गर्ने, किनभने म्याथमेटिक्स छ यो, त्यसकारण यो डिस्कभर गरिँदैन, इन्भेन्ट गरिन्छ। सो क्याल्कुलसलाई इन्भेन्ट गर्ने दुईजनालाई हामी, दुईटा फेमस मान्छेहरूलाई हामी क्रेडिट दिन्छौँ। पहिलो त तपाईँ चिनिहाल्नु भएको होला, यो त हाम्रो ग्रेट सर आइज्याक न्युटन हुनुहुन्छ, फादर अफ फिजिक्स। भने अर्कोतिर हामीसँग हुनुहुन्छ विल्हेम गटफ्राइड लाइबनिज। ओके, उहाँले पनि लाइक एक टाइममै यो मानिन्छ कि दुवैजनाले इन्डिपेन्डेन्टली क्याल्कुलसको खोज गरेका थिए। त्यस कारणले जसले पनि क्याल्कुलसको इन्भेन्टरको नाम याद गरिन्छ वा चिनिन्छ, त्यहीले हामी दुवैलाई एक साथमै हामी याद गर्छौँ। सो सर आइज्याक न्युटन पनि र विल्हेम गटफ्राइड लाइबनिज पनि। ओके, सो अब हेरौँ कि क्याल्कुलसबाट गर्न के सकिन्छ। लाइक तपाईँले पढ्नु भएको छैन, तर जब हामी अगाडि बढ्छौँ कोअर्डिनेट ज्योमेट्रीमा, तब हामी दुईटा पोइन्ट बिचको डिस्टेन्स कसरी पत्ता लगाउने भने एउटा कुनै लाइनको स्लोप कसरी पत्ता लगाउने, कति बाङ्गिएको छ त्यो कसरी पत्ता लगाउने, त्यसका बारेमा बुझ्नेछौँ। सो यो त हाम्रो जेनरल कोअर्डिनेट ज्योमेट्रीले गर्न सक्छ, तर क्याल्कुलसको पावर यो छ कि क्याल्कुलसले मात्र एउटा स्ट्रेट लाइनको होइन, बल्कि एउटा कस्तो पनि कस्तो बाङ्गो टिङ्गो लाइन रहोस्, कर्भी लाइन रहोस्, त्यस कर्भको पनि यसले लेन्थ पत्ता लगाउन सक्छ। तपाईँ at maximum coordinate geometry use गर्नुभयो भने यहाँबाट त्यहाँसम्मको यो स्ट्रेट लाइनको डिस्टेन्स पत्ता लगाउन सक्नुहुन्छ, जुन हामी पढ्नेछौँ अगाडि गएर। भने क्याल्कुलसबाट हामी यस पुरा कर्भ लाइनकै हामी लेन्थ पत्ता लगाउन सक्छौँ। So that is the power of calculus. यो तपाईँ अहिले जुन पनि म्याथमेटिकल टुल अहिले इमेजिन नै गर्न सक्नुहुँदैन यसले कसरी गर्न सकिन्छ होला, तर क्लास 11 र 12 मा गएर यो लाइक धेरै सिम्पल भइहाल्छ कसरी गरिन्छ। So that is the power of calculus. Okay, भने अब हामी हेरौँ कि यहाँ दुईवटा पोइन्ट्सहरू जुन छन्, ती दुईवटा पोइन्टको यदि हामीलाई लोकेसन थाहा छ भने हामी त्यस पोइन्टको हामी स्लोप निकाल्न सक्छौँ, वा अझै पनि इन्क्लिनेसन थाहा छ भने तापनि हामी स्लोप निकाल्न सक्छौँ। स्लोपको बारेमा हामी अझै पढ्नेछौँ पछि गएर। तर जब क्याल्कुलस हामी पढ्छौँ, क्याल्कुलस बुझ्छौँ, तब हामी कुनै पनि कर्भको कुनै पनि ठाउँमा कति छ यसको झुकाव त्यो पत्ता लगाउन सक्छौँ। यहाँ कति यसको स्लोप छ, यस पोइन्टमा कति स्लोप छ, यस पोइन्टमा कति स्लोप छ, यस पोइन्टमा कति स्लोप छ, यसको धेरै सिम्पली हामी डिस्क्राइब गर्न सक्छौँ जब हामी क्याल्कुलस पढ्छौँ तब। So that is the power of calculus. यस्तो कुराहरू अहिले इमेजिन गर्न पनि तपाईँ जति पनि म्याथमेटिक्स पढ्नुहुन्छ क्लास 8 मा, त्यसले इमेजिन पनि गर्न सकिँदैन कसरी गरिन्छ होला। तर यिनीहरूले अलमोस्ट 350 or 400 years ago यो कुरा गरेर देखाएका थिए। So that's why we like जसले पनि हामी क्याल्कुलसको याद गर्छौँ कि लाइक कसले इन्भेन्ट गरेको थियो, त्यसले हामी दुवैजनाको नाम लिन्छौँ, किनभने तिनीहरूले यति पावरफुल टुल दिए जुन कि म्याथमेटिक्समा मात्रै होइन, इभन लाइक फिजिक्समा, if you do physics, if you don't know calculus, it's gonna be hard for you, like a lot hard. अहिलेको लागि त कुनै पनि जरुरत छैन, अहिले तपाईँ धेरै सिम्पल फिजिक्स गर्दै हुनुहुन्छ, but when you going to advance physics, जब तपाईँ एडभान्स फिजिक्स गर्नुहुन्छ तब बिना क्याल्कुलसले केही पनि हुँदैन। हरेक इक्वेसनमा, हरेक कुरामा क्याल्कुलस चाहियो। त्यसकारण उहाँलाई लाइक अझै पनि उहाँले धेरै हामीलाई गिफ्ट्सहरू दिनुभयो फिजिक्सका, म्याथमेटिक्सका, त्यसकारण उहाँलाई फादर अफ फिजिक्स नै भनिन्छ। उहाँले मात्रै लाइक धेरै बढी त होइन, तर केही योगदान अझै दिनुभएको थियो, त्यसकारण उहाँको पनि नाम याद गरिन्छ। So this is the power of calculus. यति कुरा हामी अहिले मात्रै बुझौँ। हुन त यसको थाहा छ युजहरू, हामी धेरै धेरै तरिकाले धेरै धेरै कुरा यसबाट सल्भ गर्न सक्छौँ जुन कि अहिलेको लागि इम्पोसिबल छ। म यो पनि एक्सप्लेन गर्न सक्दिनँ के के कुरा गर्न सक्दैनौँ, because class 8 को लेभलमा तपाईँलाई त्यो थाहा पनि हुँदैन कि त्यो कुरा छ के जुन गर्न सकिँदैन। ओके, सो त्यस कारणले अहिले हामी यति मात्रै बुझौँ कि यो धेरै पावरफुल टुल छ र यसको बेसिक स्टेप, फर्स्ट स्टेप छ लिमिट्स बुझ्नु। लिमिट्समा हामी के गर्नेछौँ, हामी जुन कुरा कहिले पनि गर्न सकिँदैन, लिमिट भनेको के हुन्छ, पहुँच, लाइक अन्तिम छोर जहाँ छ, अन्तिम एन्ड जहाँ छ त्यहाँसम्म पुग्नु। हामी ह्युमन्सहरूको त क्यापेसिटीको लिमिट हुनसक्छ, तर म्याथमेटिक्सको लिमिट भन्दाखेरि अथाह छ, अनन्त छ। सो हामी एक्चुअलीमा यहाँ डिस्टेन्सहरूलाई यदि इन्फानाइटेसिमली स्मल गरियो भने तब के हुन्छ भ्यालुजहरू। ओके, यदि नम्बर अफ सेगमेन्ट्सहरूलाई इन्फाइनाइट गरियो भने के हुन्छ धेरै फङ्सन्सहरूको भ्याल्यु, त्यो कुराहरू हामी अहिले त सिक्ने छैनौँ। अहिले त हामी धेरै सिम्पल कुरा सिक्नेछौँ, तर त्यो कन्सेप्ट बुझ्नेछौँ कि त्यो भनेको हुन्छ के। एक्चुलीमा हामी यहाँ जुन यो कर्भको डिस्टेन्स पत्ता लगाउँछौँ, कर्भको लेन्थ पत्ता लगाउँछौँ, त्यहाँ पनि हामी सेम डिस्टेन्स फर्मुला नै युज गर्छौँ। तर हामी त्यहाँ के इमेजिन गर्छौँ कि यहाँ जुन कर्भ छ त्यसमा दुईवटा हामी पोइन्ट लिन्छौँ, यहाँ दुईवटा पोइन्ट। तर हामी हेरौँ कि ओके वेट, यो त कर्भ छैन, यो त अलि कर्भबाट बाहिर छ। यहाँ हामी लिमिट लगाउँछौँ, हामी भन्छौँ कि यस येलो लाइनको डिस्टेन्स यति छोटो छ, यति छोटो छ कि यहाँ यसलाई जुम गरियो भने तपाईँ आफै इमेजिन गर्नु, अब यति पोर्सनलाई म जुम गरेर यहाँ बाहिर लेखेँ भने यो कस्तो हुन्छ होला। यस्तो छ, यहाँ त्यहाँ ग्रिन छ भने हामी यहाँ पनि ग्रिन नै गरौँ, यस्तो छ, त्यति मात्रै पोर्सनलाई बाहिर निकाल्यो भने अब तपाईँ हेर्नु कि यहाँदेखि त्यहाँसम्म जुन डिस्टेन्स छ, यहाँदेखि त्यहाँसम्म जुन डिस्टेन्स छ त्यो त धेरै सिम्पली पत्ता लगाउन सकिन्छ डिस्टेन्स फर्मुलाले। सो लिमिटले त्यही गर्छ। लिमिट लगाएर हामी कस्तो पनि पाथलाई धेरै ससाना टुक्राहरूमा बाटेर लाइक इन्फानाइटेसिमली स्मल जिरो नै बनाएर तब हामी सबै जोडिदिन्छौँ, तब सबै एड गरिदिन्छौँ। भने यहाँ पनि हामी सेम तरिका युज गर्छौँ। यहाँ पनि हामी के भन्छौँ कि ओके वेट, यो त गर्न मिल्दैन, यो त हाम्रो कोअर्डिनेट जियोमेट्रीले हेल्प गर्दैन, तर हामी यहाँ लिमिट युज गरौँ। हामी यहाँ के गर्नेछौँ, हामी यहाँ यस पोइन्टदेखि लिएर कुनै एउटा अर्को पोइन्ट मानौँ। तपाईँ फेरि भन्नुहुन्छ वेट, यो त स्लोप छैन यसको। सो हामी यहाँ के गर्नेछौँ, हामी यस पोइन्टलाई जुन अर्को एन्ड छ हाम्रो त्यसलाई यति क्लोज लाउनेछौँ, यति क्लोज लाउनेछौँ कि यो एक्चुलीमा यस पोइन्टमै आएर बस्छ, धेरै क्लोज आइदिन्छ। यो धेरै क्लोज आइदियो भने म यहाँको फेरि जुम्ड पार्ट तपाईँलाई देखाउँछु कि यदि यो सबै लाइन्सहरूलाई म धेरै क्लोज खिचेर लाउँदै गएँ भने त्यो जुम्ड पार्ट यहाँ अब देखाइएको छ, त्यो जुम पार्टमा के हुन्छ होला, त्यहाँ अब त्यो स्ट्रेट लाइन नै भइदिएछ र स्ट्रेट लाइनको स्लोप निकाल्न हामीलाई आउँछ। सो हामी त्यस टेक्निकबाट लिमिट्स युज गरेर हामी सब कुरा पत्ता लगाउँछौँ। सो लिमिट्स त्यसका लागि हामी पढ्दैछौँ किनभने सबैको यो बेसिक हाम्रो स्टार्टिङ पोइन्ट छ। सो अब हामी नेक्स्ट भिडियोमा मात्रै केही झलक बुझौँ, किनभने क्लास 8 मा त्यति इलाबोरेट गरिएको छैन, इभन क्लास 9 र 10 मा त्यति बढी इलाबोरेट गरिएको छैन। क्लास 10 मा गएर सबै कुरा इजी होस् त्यसकारण अहिले यो लिमिट्स हाम्रो क्लास 8, 9, 10 मै छ। सो अब हामी नेक्स्ट भिडियोमा धेरै सानो झलकको साथ स्टार्ट गरौँ कि नम्बर्सहरूको सिक्वेन्स जुन हामी लाइक इन्फाइनाइटसम्म कहिले पनि पत्ता लगाउन सक्दैनौँ। यहाँ जुन कुरा मैले भनिरहेको थिएँ त्यो कुरा पनि हामी कहिले पनि गर्न सक्दैनौँ म्यानुअली, तर लिमिट्सले गर्न सक्छ। सो कुनै नम्बर्सहरूको सिक्वेन्सको इन्फाइनाइट टर्म कति हुन्छ, लाइक धेरै लाइक बिलियन्थ ट्रिलियन्थ टर्म कति हुन्छ, त्यो पनि हामी एकदम एकछिनमै कसरी पत्ता लगाउन सक्छौँ त्यो कुरा हामी नेक्स्ट भिडियोमा बुझ्नेछौँ र त्यहाँबाट हामी लिमिटको बेसिक लाइक झलक मात्रै अलि टेस्ट गर्नेछौँ।